nepalnews.com. News from Nepal as it happens.
मिति 2071 साल वैशाख 28 गते आइतबारबाट 30 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई प्रमुखता दिएर प्रकाशित गरेका छन्। डीभी र पीआरवाला बचाउन चलखेल शीर्षकको समाचारमा वैशाख 28 गते आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, नेकपा एमालेका तर्फबाट सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित चर्चामा छन्। मन्त्री पण्डितले सरकारी सेवाका कर्मचारीले डीभी र पीआर पाएका कर्मचारीलाई कारवाही प्रक्रिया अगाडि बढाएका कारण उनी चर्चामा आएका हुन्। डीभी र पीआर पाएका सरकारी कर्मचारीहरूलाई कारवाही गर्ने जुन प्रतिबद्धता व्यक्त गरेका छन्, यसले मन्त्री पण्डितलाई चर्चामा ल्याएको हो। मन्त्री पण्डितले डीभी र पीआर पाएका कर्मचारीहरूलाई कारवाही गरी छाड्ने प्रतिबद्धताका साथ काम अगाडि बढाएका छन्। उनले बढाएको सो कार्य रोक्नका लागि माथिल्लो तहबाट चर्को रूपमा चलखेल हुन थालेको छ। यस्ता कर्मचारीलाई रोक्नका लागि माथिल्लो तहबाट चलखेल हुन थालेपछि कारवाहीको प्रक्रिया के हुने भन्ने कुरा प्रश्न उठ्न थालेको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तेलभित्रको खेलमा कोको, नेता ओलीको स्वास्थ्यमा सुधार र प्रधानमन्त्रीको भाषण र कार्यशैली फरक शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। फुटको संघारमा ए माओवादी शीर्षकको समाचारमा वैशाख 28 गते आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, एकता प्रयासका लागि गरिएको एकीकृत नेकपा माओवादीको विराटनगर सम्मेलनले पार्टीलाई फेरि एकपटक फुटको संघारमा पुर्याएको छ। पछिल्लो पटक हेटौँडा महाधिवेशनदेखि सल्किएको विवाद बल्झिएर विराटनगर सम्मेलनसम्म आइपुग्दा ए माओवादी फेरि विभाजनतिर धकेलिएको छ। डाक्टर बाबुराम भट्टराई र उनी निकट नेताहरूले अध्यक्ष पुष्पकमल दाहालद्वारा गठित केन्द्रीय समितिमा बस्न इन्कार गरेपछि ए माओवादीमा पुनः विभाजनको रेखा स्पष्ट रूपमा कोरिएको छ। भट्टराई निकट नेता टोपबहादुर रायमाझी र गंगा श्रेष्ठका अनुसार नयाँ शक्तिको आवश्यकता अनुरूप नयाँ पार्टी गठनको तयारीमा भट्टराई जुटेको बुझिएको छ। उनी चीनको भ्रमणबाट स्वदेश फर्किए लगत्तै यस विषयमा बहस थाल्ने तयारी रहेको भट्टराई निकट नेताहरूको भनाइ छ। यसले ए माओवादीमा पुनः विभाजनको बिउ रोपिएको छ। पार्टीमा देखिएको विवाद मिलाउन बोलाइएको सम्मेलनले ए माओवादीलाई पार्टी फुटको संघारमा धकेलेको छ। यति बेला यसले पनि ए माओवादीभित्र देखिएको चरम असन्तुष्टिलाई खुल्ला बनाइदिएको छ भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा परराष्ट्र मन्त्रीका अनेक बहाना, न्यायाधीश नियुक्तिमा एमालेको राजनीति र भट्टराई खेमामै दुई लाइन शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। अदालत कब्जा गर्न सभासद खरिद शीर्षकको समाचारमा वैशाख 29 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, न्याय परिषदका सदस्य र कानून मन्त्रीलाई समेत किनेर सर्वोच्चको न्यायाधीश नियुक्तिका लागि सिफारिस हुन सफल भएका भ्रष्टहरूको समूहले संसदीय सुनवाई विशेष समितिबाट अनुमोदनका लागि सभासदहरू खरिद गर्न थालेका छन्। संसदीय सुनवाई विशेष समितिमा रहेका सभासदहरूलाई करोडौं रुपियाँ लगानी गरेर आफ्नो पक्षमा पार्न भ्रष्ट न्यायाधीशहरूको टोली नै लागेको छ। यस क्रममा समितिमा रहेका साना दलका सभासदहरू बिक्री भइसकेका संसद सचिवालयले स्रोतले जनाएको छ। सर्वोच्च अदालतलाई भ्रष्टाचारीको संरक्षक बनाउने ठूलो डिजाइन अन्तर्गत भइरहेको यो चलखेलमा नेपाली कांग्रेसका केही लोभी पापी सभासदहरू सहयोगी बनेको बताइन्छ। संसदीय सुनवाई विशेष समितिको बैठक वैशाख 29 गते सोमबार बस्दैछ। यही बैठकबाट आफ्नो पक्षमा माहौल तयार पार्न रातारात उनीहरूले ठूलो रकम खर्च गरिसकेको उच्च स्रोतले जनाएको छ।
पहिलो बैठकमा कुनै हालतमा यिनीहरूको नाम अनुमोदन गर्नु हुँदैन भन्ने जनता दलका सभासद हरिचरण शाह एकाएक भ्रष्ट न्यायाधीशको प्रवक्ता बन्नुले पनि पैसाको चलखेल कुन स्तरमा भइरहेको छ भन्ने स्पष्ट हुन्छ। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत सम्बद्ध कर्मचारी संघ संगठनहरू मात्र होइन, सर्वोच्चका पूर्व प्रधान न्यायाधीश तथा पूर्व न्यायाधीशहरूले समेत यदि यी नामहरू संसदीय समितिले अनुमोदन गरेमा मुलुकको न्यायिक क्षेत्रमा यो भन्दा ठूलो दुर्भाग्य अरू केही हुन नसक्ने बताइसकेका छन्। तर नेपाली कांग्रेस र साना दलका सभासदहरूलाई भ्रष्टाचारीको पक्षमा उभ्याएर संसदीय समितिलाई नै विभाजित पार्ने खेल भइरहेको छ भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पत्रकार महासंघभित्र चौतारी अल्पमतमा, महासंघमा सुरु हुँदैछ महाभारत, एमालेका मन्त्रीलाई करोडौंको अफर, एआईजी बडुवामा 3 पार्टीलाई कोटा र योजना आयोगका उपाध्यक्षको मूल्य 1 करोड शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। महलमा बसेर घर भाडा लिँदै माननीय शीर्षकको समाचारमा वैशाख 30 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, चुनाव भएको 6 महिना बित्दा पनि सभासदहरूको ध्यान संविधान लेखन भन्दा विदेश सैर र सुविधा लिनमै केन्द्रित छ। सुविधा लिनमा सभासदहरूको कतिसम्म लालसा देखाएका छन् भने राजधानीमा करोडौंको महल भएकाहरूले समेत घर भाडा लिएर पदकै बेइज्जत गरिरहेका छन्। संसद सचिवालय स्रोतका अनुसार राप्रपाका अध्यक्ष सूर्यबहादुर थापा बाहेक सबै सभासदहरूले घर भाडा बुझ्दै आएका छन्, जबकि 100 भन्दा धेरै सभासदहरूको काठमाडौँमा ठूला महल छन्। खास गरी घर भाडाका लागि भनेर संसद सचिवालयले सभासदहरूलाई मासिक 6500 रुपैयाँ आवास खर्च दिने गरेको छ। तर घर भएकाहरूले पनि त्यो सुविधा लिइरहेका छन्। हुन त कानूनमा घर हुने सभासदहरूले लिन नपाउने भन्ने व्यवस्था छैन। त्यसैको फाइदा उठाउँदै सभासदहरूले नैतिकता बिर्सेर आफ्नै घरमा बसेर घर भाडा लिइरहेका छन्। सुविधा कसैलाई दिने कसैलाई नदिने कुरो भएन। संसद सचिवालयका प्रवक्ता मुकुन्द शर्मा भन्छन्, त्यसकारण घर भएका कतिपय माननीयहरू लिनुहुन्छ, कसैले लिनुहुन्न। अघिल्लो संविधान सभामा धेरै सभासदहरूले आवास सुविधा लिएका थिएनन्। रामनाथ ढकाल, गगन थापा लगायतका सभासदले त्यसपटक यस्तो सुविधा लिएनन्। तर आफूलाई निकै स्मार्ट नेता ठान्ने थापाले यसपटक भने 6500 रुपैयाँ घर भाडामा र्याल काटे भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा टुलु टुलु हेर्दै मन्त्री, भ्याटमा अख्तियारको चासो, आइजिपीले जिते लडाईँ, भ्रष्ट न्यायाधीश जोगाउन आफन्त सक्रिय र जबजमाथि दक्षिणपन्थी हमला शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। धर्म संकटमा धर्म, इसाईले पैसाको खोलो बगाए मन्त्री केसी शीर्षकको समाचारमा वैशाख 30 गते मंगलबार नै प्रकाशित पुनर्जागरण साप्ताहिक लेख्छ, धर्मनिरपेक्षताका आडमा इसाई धर्मको प्रचार गर्न केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले हिन्दू धर्मावलम्बीहरूलाई पैसाको खोलो बगाएर धर्म परिवर्तन गराई इसाई धर्म अपनाउन लगाएको गम्भीर आरोप लगाउँदै त्यसबाट देशमा भयानक स्थिति हुन लागेको चेतावनी दिएकी छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसीले गैर सरकारी संस्था महासंघको 20औं साधारण सभा तथा राष्ट्रिय नागरिक सम्मेलनलाई राजधानीमा सम्बोधन गर्दै मन्त्री केसीले भनिन्, धर्म परिवर्तन गराउन गरिब, विपन्न तथा दलितहरूका बस्तीमा गएर उनीहरूले पैसाको खोलो बगाउने क्रम बढिरहेको छ। यसलाई बेलैमा उचित तरिकाले रोक्न सकिएन भने देशमा भयावह स्थिति उत्पन्न हुनेछ। यसलाई कसैले रोक्न सक्ने छैन भनी साप्ताहिक पुनर्जागरणले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राप्रपा नेपालले महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने, नेपाली कांग्रेसको मेची महाकाली अभियान, नेता कार्यकर्तालाई चलायमान तुल्याउने कसरत, मोदीको गोदीमा भारत र माओवादी उल्कापात विसर्जनतिर ईश्वरेच्छा नै यस्तो हो शीर्षकका समाचारहरू पुनर्जागरण साप्ताहिकले छापेको छ। मिति 2071 साल वैशाख 28 गते आइतबारबाट 30 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.